2046 सालको राजनीतिक परिवर्तनपछि अन्तर्राष्ट्रिय श्रमिक दिवसलाई नेपालमा पर्वकै रूपमा सार्वजनिक बिदा दिइन्छ। त्यसयता नेपालमा विभिन्न श्रमिक सङ्घ संस्थाले हक अधिकारका लागि आवाज उठाउँदैछन्, तर प्रभावकारी रूपमा बनेका नीति कानुन लागू नहुँदा रोजगारीको स्थिति र श्रमिकको अवस्था भने सन्तोषजनक छैन। मुलुकभित्रै रोजगारीका अवसर सिर्जना, आन्तरिक श्रम बजार व्यवस्थित गर्ने र वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनु अहिलेको चुनौती बनेको छ। राज्यले मजदुरका हक अधिकार सुनिश्चित गर्नुपर्ने तथा बनेको नीति नियम व्यवहारमा कार्यान्वयन गर्नुपर्ने कैलाली काङ्ग्रेस सचिव पूर्णबहादुर गुरुङले बताए।
कमसेकम 15,000 रुपियाँ न्यूनतम ज्याला तोकिनु पर्दछ भन्ने कुराप्रति नेपाली काङ्ग्रेस कैलाली आफ्नो समर्थन व्यक्त गर्न चाहन्छ। साथसाथै जुन श्रमिकले आज यो राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ, विशेष गरी असङ्गठित क्षेत्रमा रहनुभएका मजदुरहरू, उहाँहरूको एउटा उमेर पार गरिसकेपछि उहाँहरूले आफ्नो उमेरको उत्तरार्धमा जब हात खुट्टा चल्दैन त्यति बेला आफ्नो जीवन कसरी निर्वाह गर्ने भन्ने अवस्था छ। तसर्थ कसरी हुन सक्दछ उहाँहरूको जीवनलाई वृद्धावस्था अवस्थामा सुनिश्चित गर्नका निम्ति सामाजिक सुरक्षा भत्ताका मार्फतबाट उहाँहरूलाई सुरक्षित गर्ने र उहाँहरूको जीवनलाई सहज बनाउनका निम्ति यस राज्यले पहल गरोस्।
हक अधिकार र स्वतन्त्रताका लागि श्रमजीवी एक हुनुपर्ने मजदुरले बताएका छन्। देश विकासमा प्रत्यक्ष सहयोग गरे पनि आर्थिक सामाजिक रूपले श्रम शोषण भइरहेको उनीहरूको गुनासो छ। उचित श्रम मिल्ने वातावरण राज्यले बनाउनुपर्ने श्रमिकले बताएका छन्। श्रमिक अधिकारका बारेमा कानुनमा लेखिए पनि समान ज्याला, सामाजिक सुरक्षा ऐन लगायतका कुरा व्यवहारमा कार्यान्वयन नभएको ट्रेड युनियन कैलालीका सदस्य सीताराम अवस्थीले बताए। मजदुरले समयमा तलब नपाउने तथा तोकिएको समयभन्दा बढी काम गर्नुपर्ने अवस्था अन्त्य नभएको उनले बताए।
हाम्रो सामाजिक सुरक्षा ऐनका आधारमा श्रमिकहरूलाई नेपालभित्रै कसरी सम्मानित श्रम जीविकोपार्जन गर्ने उपाय गर्ने हो, यस क्षेत्रमा हामी ट्रेड युनियन कर्मी लागि पर्नुपर्नेछ र राष्ट्रिय समिति हाम्रो यसैमा लागि परेको छ। र अहिलेको सरकारलाई पनि हामी यो श्रमिकहरूको सम्मान गर्नका लागि तपाईँहरू पनि खट्नुहोस्, तपाईँहरू पनि श्रमिकलाई सम्मान गर्नुहोस्, जसमा हाम्रो देशको विकासको प्रमुख आधार हुनेछ। श्रमिकको सम्मान गर्न सक्नु भएन भने राज्यको विकासको कल्पना नगर्नुहोस् भन्ने अहिलेका राज्य सरकारलाई पनि हामी उहाँहरूलाई पनि सुझाव दिन चाहन्छौँ।
श्रमिकको हक अधिकारका लागि सङ्घ संस्थाले ठुल्ठुला नारा लगाए पनि वास्तविक मजदुरको श्रम शोषण भइरहेको छ। ऐनले सबै कामदारलाई काम गरेदेखि नै सामाजिक सुरक्षाको व्यवस्था गरेको छ, तर ग्रामीण क्षेत्रका मजदुरलाई यसबारेमा जानकारी समेत छैन। मजदुरले पाउनुपर्ने पारिश्रमिकको बारेमा मजदुरले थाहा नपाउँदा श्रम शोषण तथा न्यूनतम तलब भत्तामा काम गर्न बाध्य भएका छन्। ठेकदार पछि मजदुरले फरक फरक तलब भत्ता पाइरहेका छन्। प्रत्येक वर्ष श्रमिक दिवसका अवसरमा नारा जुलुस गरे पनि कुनै पनि सङ्घ संस्थाले हक अधिकार सुनिश्चित नगरेको धनगढीको वडा नम्बर 1 पुरानो एयरपोर्टका जगत राम चौधरीले बताए। राज्यले दिने सेवा सुविधाबारे पाउनुपर्ने न्यूनतम पारिश्रमिकबारे कुनै जानकारी नरहेको उनले बताए।
मजदुर दिवस का कभी के मजदूरन के हक अधिकार के लग मजदूर दिवस की मतलब मजदूरी करथी तो मजदूरन के हक हित के लग कुछ बोली कहीं नेता उनके जे सरकार सुनी मजदूरन के आवाज। अब हम तो कभी के तो हक अधिकार तो पहले के लिए तो अब बहुत कुछ होइल बारी परिवर्तन पहिले बाटी बराबर करे सामान काम सामान ज्याला करना तो कठै तर वो चाहिँ सरकार में लिखित में केल रहत का कठै कागज में केल कागज के पन्ना में केल बंद रहत फेरि और व्यवहारिक में नहीं रहत।
राज्यले रोजगारीको सिर्जना गर्न नसक्दा प्रत्येक वर्ष 4 लाखभन्दा बढी युवा रोजगारीका लागि विदेश जाने गर्छन्। विदेश जाने युवा कुनै न कुनै रूपमा श्रम शोषणमा परेका छन्। मजदुरले देश विकासमा प्रत्यक्ष सहयोग गरिरहेका छन्, तर राज्यले तिनीहरूको बारेमा कुनै चासो देखाउन सकेको छैन। श्रमको सम्मान र श्रमिकको सुरक्षा, उत्पादकत्व र आर्थिक विकाससँग प्रत्यक्ष सम्बन्ध रहेकाले श्रमिकको सामाजिक र आर्थिक स्तरमा सुधार ल्याई देश विकासमा राज्य गम्भीर हुनु जरुरी छ। Mohan Chaudhary, STS News, Dhangadhi.